आज तपाईले युट्युबको ब्यानर कसरी बनाउन सक्नुहुन्छ र कुन चाहिँ एपबाट तपाईले राम्रोसँग आफ्नो ब्यानर डिजाइन गरेर बनाउन सक्नुहुन्छ यो बारे आज मैले तपाईहरुलाई विस्तृत जानकारी लिएर आएको छु र भिडियो तपाईले क्लिप स्किप नगरी अन्तसम्म हेर्नुहोला, तब मात्र मेरो भिडियो बुझ्नुहुनेछ। र मेरो भिडियो हेरिरहनुभएका सम्पूर्ण गोर्खे तथा नेपाली दर्शकलाई मेरो च्यानलमा हार्दिक स्वागत तथा न्यानो माया छ। यसरी भिडियो सुरु गर्नुभन्दा अगाडि म मेरो सानो परिचय दिन चाहन्छु। म बबिन, तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनि तपाईँको युट्युब च्यानल गोर्खे टिच गुरु। अब हामी यो बारेमा विस्तृत चर्चा गर्नेछौँ अनि त्योबाट तपाईले मेरो भिडियो क्लिप हेरेर तपाईले पनि युट्युबमा ब्यानर कसरी बनाउन सक्नुहुनेछ यो बारे विस्तृत तपाई जान्न सक्नुहुनेछ अनि भिडियो क्लिप हेरेर तपाई पनि युट्युबमा ब्यानर बनाउन सिक्नुहोस्। साथै अरू पनि जहाँ पनि तपाईले एपहरू चलाउनुहुन्छ, फेसबुक होस् या इन्स्टाग्राम होस्, त्यसमा पनि तपाईले ब्यानर बनाएर हाल्न सक्नुहुनेछ। र तपाईले सबभन्दा पहिला त तपाईलाई एउटै एपबाट मैले लोगो बनाउन या थम्बनेल बनाउन र ब्यानर बनाउन सिकाएको कारण किनभने त्यो एप एकदमै राम्रो छ, तपाईहरुलाई सजिलो र सुविधाजनक एप भएकोले यो एपद्वारा तपाईले बनाउनु भयो भने सबै कुरा एउटै एपद्वारा तपाईको हुन सक्छ र यो एप डाउनलोड गरेर तपाईले पनि राम्रोसँग आफ्नो लोगो, ब्यानर अनि तपाईले आफ्नो थम्बनेल बनाउन सक्नुहुनेछ। थम्बनेल मेकरबाट तपाई एपबाट तपाईले लोगो साथै थम्बनेल कसरी बनाउन सक्नुहुनेछ यो त मेरो आइकन बटनको भिडियोमा हेर्न सक्नुहुनेछ अघिल्लो भिडियोमा, र तपाईले त्यहाँबाट तपाईले थम्बनेल अनि लोगो कसरी बनाउन सक्नुहुन्छ यो पनि तपाईले हेर्न सक्नुहुनेछ। र लोगो तपाईले फेरि पिक आर्टबाट कसरी बनाउन सक्नुहुनेछ डिजाइन लोगो, यो पनि तपाईले मेरो अघिल्लो भिडियोमा हेर्न सक्नुहुनेछ। र यसै गरेर तपाईले आज मैले भिडियो क्लिप लिएर आएको छु र यो भिडियो क्लिप हेरेर तपाई पनि राम्रो। अब हामी भिडियो क्लिपतर्फ
तपाईहरुलाई म आज यो थम्बनेल मेकरबाट तपाईहरुलाई ब्यानर, युट्युबको ब्यानर बनाउन सिकाउने छु। र तपाईहरु यहाँ हेर्नुहोस्, पहिला थम्बनेल मेकरमा खोलेँ है, यहाँ क्रिएटमा गरेँ र तपाईले YouTube size banner YouTube साइजमा ट्याब्लेट यो गरिदिउँ है, गरिकन राखेको छु, तपाईहरुले पनि गर्न सक्नुहुन्छ यो है ब्यानर। तपाईहरुले पनि यसलाई पहिल्यै डाउनलोड गरेर राख्न सक्नुहुन्छ र तपाईले ब्यानरको लागि पिक्चर डाउनलोड गरेर राख्नुपर्नेछ। यहाँ आयो है। अब तपाईहरुले यसमा आफ्नो यसमा लेख्नुहोस्, यो मेरो च्यानलको नाम लेख्नेछु म यहाँ। अब यसलाई बोल्ड गरिदिउँ है, यसलाई कलर चेन्ज गरिदिउँ, देखेन है, यो कलर चेन्ज गरिदिएँ। अब यसलाई फन्ट स्टाइल, कुन चाहिँ फन्ट स्टाइलमा हाल्न चाहनुहुन्छ तपाईँ त्यो फन्ट स्टाइलमा हाल्नुहोस्। यो राम्रो लागिरहेछ है, यसमा अलिक मोटामा गरौँ यसलाई। यसमा गरौँ र यसमा स्याडो हाल्न सक्नुहुन्छ तपाईहरु। स्याडो यो गरिदिउँ है, स्याडो हाल्दै है। यसलाई ब्याकग्राउन्ड नहालौँ, यसमा यो भयो। अब तपाईले यसमा आफ्नो इमेज हाल्न सक्नुहुन्छ। इमेज म कुन चाहिँ हाल्छु भने यो हाल्थेँ है इमेज।
म यसमा इमेज यो हालिदिएँ है। अब यसमा अर्को इमेज पनि एड गरौँ। अर्को इमेज चाहिँ गर्नु, अर्को इमेज हाल्नेछु, यो हाल्नेछु है। अर्को इमेज यो हाल्नेछु, अर्को इमेज हेर्नुहोस्, अर्को इमेज यो हालिदिएँ है। अब अर्को इमेज यो हालिदिएँ। अब यहाँ केही लेखौँ है। मेरो भिडियो छ, युट्युब बारेमा छ। जानकारी है, यो हालिदिएँ। यसलाई यहाँ लिएर हालिदिएँ। अब यसमा मैले कलर यो हालिदिएँ नि कस्तो देख्छ। यो हालिदिएँ। अब यसरी तपाईहरु आफ्नो ब्यानर हेर्नुहोस् कस्तो राम्रो डिजाइन भयो है। यसरी तपाईहरु पनि आफ्नो ब्यानर बनाउन सक्नुहुन्छ। यसलाई अलिकति ठुलो बनाइदिउँ है, यसरी हालिदियो भने राम्रो देख्छ है। अलिकति यहाँ गरेर यहाँ हेर्नुहोस्, यसरी तपाईहरु आफ्नो ब्यानर बनाउन सक्नुहुन्छ। राम्रो देखियो नि है। यो भयो तपाईहरुको ब्यानर। यसरी तपाईहरु पनि आफ्नो ब्यानर बनाउन सक्नुहुन्छ। अब यसलाई सेभ गर्नुहोस्, सेभ भयो। अब यो तपाईको ग्यालेरीमा सेभ भयो। यसरी तपाईहरु पनि आफ्नो ब्यानर, युट्युबको ब्यानर बनाउन सिक्नुहोस्।